आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डन राई सोलो एफएमको कार्यक्रम कुराकानीको अर्को अङ्कमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा हामीले हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्त्याएका छौँ प्रदेश सभा सदस्य एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोम्बु शेर्पा कर्ज्याङज्यूलाई। आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ समसामयिक राजनीतिक विषय सँगै उहाँ प्रदेश सोलुखुम्बु जिल्लाको प्रदेश सभा क को उहाँ माननीय हुनुहुन्छ। त्यो भएको हिसाबले गर्दा प्रदेश सभा कमा भनौँ प्रदेश निर्वाचन क्षेत्र 1मा उहाँले गर्नुभएका गतिविधिका विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ र उहाँको 2 वर्षको यो कार्यकालको समीक्षा समेत गर्नेछौँ आजको कुराकानीमा। यसो त आजको हाम्रो अतिथि प्रदेश सभा सदस्य एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोम्बु शेर्पा कर्ज्याङज्यूलाई कार्यक्रम कुराकानीमा स्वागत गर्छु। मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कुराकानीमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम।
विशेष गरी त यहाँ अब प्रदेशमा नै धेरै जसो समय उतै बस्नुहुन्छ, सोलुखुम्बु आउनु भएको छ। खासमा के को यो विषयवस्तुमा सोलुखुम्बु आइपुग्नु भयो,
हजुर, अब हजुर,
यो विषयमा पनि अलिकति हाम्रो श्रोतालाई जानकारी गराउनु भयो भने अलिकति बेस्ट होला।
अब सोलुखुम्बु आउनेको चाहिँ अब अहिले हाम्रो प्रदेशको हिउँदे अधिवेशन चलिरहेको अवस्थामा अधिवेशन केही दिनको लागि अब स्थगित भएको छ र अब फेरि यसै परिप्रेक्ष्यमा आज नै प्रदेश योजना आयोगले चाहिँ अब यो सोलुखुम्बुको चाहिँ प्रदेश दुईटै प्रदेशका सांसदहरू र स्थानीय तहको जनप्रतिनिधिहरूसँग चाहिँ यसको योजना तर्जुमा तथा योजना बैङ्क निर्माण सम्बन्धी चाहिँ अब आज अन्तर्क्रिया गोष्ठी पनि थियो, एउटा त्यो हो। र अर्को कुरा अब हाम्रो प्रदेश निर्वाचन क्षेत्रको चाहिँ अब पार्टीको नेता कार्यकर्ता साथीहरू र त्यसै गरी अब मतदाता आम जनसमुदायसँगको औपचारिक अनौपचारिक भेटघाटको सिलसिलामा पनि आइपुगेको हो।
हजुर, यसो त यो सिलसिलामा यहाँसँग भेट गर्ने एउटा अवसर मिल्यो र कुराकानी गर्ने यो सुअवसर पनि मिल्यो। यहाँलाई यो समयको लागि धन्यवाद भन्दै यहाँ अब सोलुखुम्बु जिल्लाको प्रदेश सभा क को माननीय हुनुहुन्छ। विशेष गरी भनौँ अब सोलुखुम्बु जिल्ला समग्र त सबै
क होइन एक भनौँ न, सोलुखुम्बु निर्वाचन क्षेत्र नम्बर 1-1, पहिले क भनिएको थियो, पछिल्लो समयमा 1 भनिएको छ, यसलाई 1 को 1।
हजुर हजुर एक निर्वाचन क्षेत्र 1 को यहाँ माननीय हुनुहुन्छ। यो भएको हिसाबले गर्दा अलिकति त्यही विषयमा मलाई एकै विषयमा अलिकति रहेर कुराकानी गर्न मन लागेको छ र योभन्दा अगाडि यहाँको यो जुन यो 2 वर्षको अलिकति समीक्षा गरौँ न, यहाँले यो दुई वर्षको कार्यकाल कस्तो रह्यो, माननीयज्यू हुनुभएको छ, कस्तो प्रतिक्रियाहरू आइरहेका छन्, यहाँ आफूलाई पनि कस्तो महसुस भइरहेको छ, नागरिकका कुराहरूलाई कतिको चाहिँ सम्बोधन गरेको जस्तो लागेको छ, अलिकति यो विषयमा जान्न मन लाग्यो मलाई।
अब त्यस तपाईँको प्रश्नको लागि धन्यवाद। अब त्यसमा जानुभन्दा अगाडि अब हामी सांसदहरू, प्रदेश सभा सदस्यहरूको भूमिका विशेष गरी संविधान र ऐनले निर्धारण गरेको हाम्रो कर्तव्य जिम्मेवारीको बारेमा पनि थोरै जानकारी गराउनु पर्ने हुन्छ। अब संविधानले ऐनले हामीलाई चाहिँ मूल रूपमा तीनवटा जिम्मेवारी पुरा गर भनेर चाहिँ दिएको छ। एउटा कुरा आफ्नो निर्वाचन क्षेत्रका जनताको चाहना, भावना, उहाँहरूको पीर मर्काहरू र उहाँहरूको अभिमतहरूलाई चाहिँ प्रदेश सभासम्म पुर्याउने अथवा प्रदेश सभा मार्फत चाहिँ प्रदेश सरकारसम्म चाहिँ त्यसलाई चाहिँ पुर्याउने, प्रतिनिधित्व गर्ने त्यस एउटा जिम्मेवारी। र अर्को दोस्रो महत्त्वपूर्ण चाहिँ अब हाम्रो संविधानले निर्धारण गरे अनुसारको चाहिँ अब ऐन कानुनहरू निर्माण गर्ने र बनेको ऐन कानुनहरू चाहिँ अब उपयुक्त नभएमा त्यसको चाहिँ अब पुनरावलोकन गर्ने काम हामीलाई दिएको छ। र अब अर्को चाहिँ फेरि प्रदेश सरकार र यो निर्वाचन क्षेत्र बिचको चाहिँ पुलको काम पनि हामीले गर्नुपर्नेछ। त्यस अन्तर्गत यस्तो निर्वाचन क्षेत्रका विकास निर्माण सम्बन्धी समस्या, जनताका समस्याहरू, विकास निर्माणप्रतिको जनताको चाहनाहरूलाई प्रदेश सरकारसम्म पुर्याउने र प्रदेश मार्फत चाहिँ अब विकासका बजेटहरू, योजनाहरू, कार्यक्रमहरू, सेवा सुविधाहरू आफ्नो निर्वाचन क्षेत्रसम्म ल्याउने र ती कुराहरू ठिक ढङ्गले पारदर्शी ढङ्गले कार्यान्वयन भएको छ कि छैन त्यसको चाहिँ अब अनुगमन निगरानी गर्ने यी तीनवटा मूल कार्यभार चाहिँ हामीलाई दिएको छ। अब त्यसमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अब मेरो अहिलेसम्मको 2 वर्ष कार्यकाल पुरा हुँदाखेरि दुईवटा विषयमा मैले पूर्ण रूपले भूमिका खेल्न सकेकै छु मूल रूपमा भन्ने लाग्छ। अब एउटा चाहिँ प्रदेशमा चाहिँ अब यहाँको आफ्नो निर्वाचन क्षेत्रको जिल्लाको जनताको भावनाहरू, समस्याहरू, पीर मर्काहरू प्रदेश सरकार र नेपाल सरकारसम्म पुर्याउने कार्यमा चाहिँ मैले मूल रूपमा चाहिँ अब सफल भूमिका खेल्न सकेको छु भन्ने मलाई चाहिँ अब चाहिँ मेरो आफ्नो मूल्याङ्कन हो, आत्मसमीक्षा हो। त्यसै गरी ऐन निर्माणको क्षेत्रमा पनि अब मैले चाहिँ प्रदेश सभामा नेतृत्वदायी भूमिका निर्वाह गरिराखेको छु भन्ने लाग्छ। हामी निर्वाचित भएर गइसकेपछि अब हामीले प्रदेश निजामती सेवा ऐन बनाएका छौँ, त्यसै व्यापक छलफलबाट। त्यसै गरी स्थानीय सरकारी सेवा ऐन निर्माण गरेका छौँ र हिजोको धेरै ऐन कानुनहरूको चाहिँ पुनरावलोकन पनि हामीले चाहिँ गरेका छौँ। त्यो हिसाबले ऐन निर्माणको हिसाबले अब एउटा प्रभावशाली सांसद मध्येको चाहिँ एउटा चाहिँ अब चाहिँ परिचय दिनु चाहिँ सफल भइएको छ भन्ने मलाई चाहिँ लाग्छ। यो पनि सोलुवासी र मेरो निर्वाचन क्षेत्र निवासीको लागि पनि एउटा गर्वको विषय हो जस्तो लाग्छ मलाई चाहिँ। अब विकास निर्माणको जनताको चाहना पुरा गर्ने सन्दर्भमा मैले अहिलेसम्मको हकमा आम जनताको चाहनाको हिसाबले चाहिँ आंशिक पुरा गर्न सफल भएको छु भन्ने लाग्छ। अब धेरै अझै बाँकी छ। त्यो किनभने अब एउटा त आफ्नो हामी निर्वाचित भएपछि हामीले दुईवटा बजेट ल्याउन सक्यौँ एउटा, र अर्को कुरा अब यो कोरोना महामारी, त्यसै गरी भूकम्प लगायत अन्य विभिन्न चाहिँ अब चाहिँ समस्याहरूले गर्दाखेरि अहिले विश्वव्यापी रूपमा चाहिँ चरम आर्थिक सङ्कट र मन्दी र त्यसै गरी नेपालमा झन् धेरै नै आर्थिक सङ्कट र मन्दी भएको हुनाले चाहिँ अब चाहिँ अहिले सबै क्षेत्रमा बजेटहरूको व्यापक अभाव छ र अब चाहिँ बजेटहरू चाहिँ राजस्वहरू घटेको अवस्था छ र त्यसैको बिचबाट हामीले चाहिँ अब जनताको विकास निर्माणप्रतिको चाहनाहरू पुरा गराउनु पर्ने गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ विकास निर्माणको क्षेत्रमा चाहिँ अब जनताको चाहनाको तुलनामा चाहिँ अब अलिक कम चाहिँ अब चाहिँ त्यो सम्बोधन गर्न सकिएको छ अब चाहिँ भन्ने लाग्छ। तैपनि अब त्यसलाई चाहिँ अब त्यो आफ्नो कार्यकालमा भरिमा चाहिँ पुरा गर्नको लागि मैले आफ्नो ठाउँबाट भरमग्दुर प्रयास गरिराखेको छु। अब यहाँ हाम्रो सोलु निवासी मेरो निर्वाचन क्षेत्रको जनताहरूले पनि देखिराख्नु भएको पनि छ कि प्रदेश सभामा प्रदेश सरकारमा मैले कठोर सङ्घर्ष गरिराखेको छु र अब चाहिँ विकासको बजेटहरू, सेवा सुविधाहरू पूर्ण रूपले समानुपातिक र समावेशी ढङ्गले चाहिँ अब चाहिँ वितरण हुनुपर्छ र त्यसमा पनि सोलुखुम्बु जिल्ला चाहिँ असाध्यै विकट भएको हुनाले चाहिँ अब चाहिँ यसलाई विशेष अधिकार दिनुपर्छ भनेर सङ्घर्ष गरिराखेको छु। अहिलेसम्मको चाहिँ मेरो समीक्षा यही छ।
हजुर मान्यज्यू, के हुँदो रहेछ भन्दाखेरि हरेक कुरामा अब एकअर्कामा तुलना गर्ने यो त एउटा भनौँ न यो सबैमा नै चलेको कुरा, चलिआएको कुरा होइन। त्यस कारणले गर्दा अलिकति तुलना गरेर हेर्दा रहेछन् क्या। त्यो कारणले गर्दाखेरि निर्वाचन क्षेत्र 1 र निर्वाचन क्षेत्र 2 मा तुलना गर्दाखेरि 1 र 2 को तुलनामा 1 मा अलिकति कम विकास भएको छ है भन्ने किसिमको नागरिकको गुनासो छ र यहाँ समक्ष पनि नागरिकहरूको त्यो किसिमको गुनासो छ। हाम्रो माननीयज्यूले अलिकति हामीलाई अभिभावकत्व निर्वाह नगर्नु भएको हो कि भन्ने गुनासो छ।
त्यसो चाहिँ मलाई त्यस्तो लाग्दैन होइन, किनभने अब विकासको योजनाहरू, बजेटहरू, कार्यक्रमहरू आएको हिसाबले चाहिँ तुलनात्मक रूपले समग्रमा भन्दाखेरि वडा निर्वाचन क्षेत्र नम्बर 1 मा नै बढी छ भन्ने लाग्छ।
त्यसमा चाहिँ तपाईँले त्यो भूमिका निर्वाह गर्न सक्नु भएको हो?
अब आबा 81-82 को जो बजेट आयो त्यसमा तुलनात्मक रूपले अलिक बढी निर्वाचन क्षेत्र नम्बर 2 मा आएको थियो होइन। अहिले फेरि आबा 81-82 को चाहिँ बजेट हेर्नुभयो भने सबैले स्पष्ट रूपले देख्न सक्ने निर्वाचन क्षेत्र नम्बर 1 मा अथवा मेरै क्षेत्रमा चाहिँ बढी छ। त्यो चाहिँ अब सबैले तपाईँहरू मिडियाकर्मीले, आम जनताले पनि हेर्नु भएको भए हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब चाहिँ मैले त्यसमा भरमग्दुर प्रयास गरिराखेको छु, चाहे योजनाको सङ्ख्याको हिसाबले होस्, चाहे चाहिँ अब चाहिँ योजनामा चाहिँ अब चाहिँ बजेटको भोल्युमको हिसाबले होस्। अब आबा 81-82 को बजेट अब प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा नै बढी छ। यो चाहिँ म एकदमै पूर्ण आत्मविश्वासको साथ चाहिँ भन्न सक्छु। तैपनि जति हुनुपर्ने त्यो पुरा गर्नु सकिएको छैन। अझै पनि अब हाम्रो दुईटा बजेट ल्याएर कार्यान्वयन गर्ने समय छ र एउटा बजेट ल्याइराख्ने समय अझै पनि बाँकी छ। त्यो बेलासम्ममा चाहिँ अब जनताको चाहना भावनाहरूलाई चाहिँ अब 100% सम्भव नभए पनि अधिकतम चाहिँ सम्बोधन गर्ने कोसिसमा लागिरहेको छु।
हजुर मानेज्यू, अब अर्को के छ भन्दाखेरि आज अलिकति म नागरिकका कुराहरूलाई अलिकति यहाँ समक्ष पुर्याउने प्रयास गरिरहेको छु। अर्को के छ भन्दाखेरि जस्तै बजेटमा पनि बजेट ल्याउँदै गर्दा पनि अब आउने बजेट पनि आफैले कटौती गरेको हो कि भन्ने पनि गुनासो छ। यहाँ आफैले आफ्नो निर्वाचन क्षेत्रको बजेट चाहिँ अब अर्को निर्वाचन क्षेत्रले लाँदै गर्दाखेरि यहाँले अलिकति पहल नगरेको, अलिकति ल्याउनको लागि जोट नगरेको अथवा अर्को निर्वाचन क्षेत्रले लगिरहेको भन्ने किसिमको पनि छ र यसमा आफैले अलिकति बजेट कटौती गर्नुभएको हो कि योजनाहरू कटौती गर्नुभएको हो कि भन्ने छ।
कसरी कटौती गरेको भन्नाले कसरी? जस्तै त्यो त असम्भव कुरा। कुनै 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 पनि जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रको बजेट कटौती गर्ने भन्ने यो सवाल हुनै सक्दैन, हैन। र अब चाहिँ त्यस्तो त्यो कसैले सोचेको छ भने त्यो चाहिँ अब असाध्यै मनगढन्ते कुरा हो भन्ने लाग्छ। हामीले त्यसो गरेको छैनौँ। बढी से बढी आफ्नो जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा बढी से बढी बजेट योजनाहरू ल्याउनेमा चाहिँ हाम्रो भरमग्दुर प्रयास र प्रयत्न छ। अब मात्रै मेरो चाहिँ स्पष्ट कुरा के छ त भन्दाखेरि अब जस हिजोको जुन एउटा चलन थियो नि, प्रचलन, हिजोको प्रचलन एउटा थियो, एउटा चाहिँ तरिका तौर तरिका थियो, त्यसलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ फेर्नु खोजेको चाहिँ हो, हैन। किनभने अब हिजो चाहिँ अब कतिपय चाहिँ जनतालाई चाहिँ अब चाहिँ तपाईँ विराटनगर आउनुहोस्, तपाईँ गाडी रिजर्भ गरेर आउनुहोस्, तपाईँ चाहिँ अब चाहिँ तपाईँ चाहिँ योजना माग लिएर आउनुहोस्, म अग्रसर गरेर चाहिँ मन्त्रालयहरू चाहिँ अब कार्यालयहरूमा चाहिँ अग्रसर गरेर म जान्छु, फोटो खिच्ने ठुलो यसो गरियो भनेर माग पेस गरियो भनेर ठुलो चाहिँ तामझाम देखाउने जो प्रचलन थियो त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। त्यसकारण मैले आफ्नो निर्वाचन क्षेत्रको आम मतदाता, आम जनसमुदाय, आम अरू स्थानीय तहको जनप्रतिनिधिलाई पनि मैले चाहिँ के भनेको छु भने जति अब तपाईहरूले चाहिँ अब चाहिँ तपाईँको अहिलेको आधुनिक जमाना, डिजिटल जमानामा तपाईँहरूले आफ्नो मागहरू, आफ्नो मागपत्रहरू चाहिँ तपाईँको फेसबुकमा, मेसेन्जरमा, भाइबरमा, त्यसै गरी चाहिँ वाट्सएपमा पठाउनुहोस् र अब चाहिँ मैले मेरो तर्फबाट चाहिँ सक्ने सम्पूर्ण प्रयास म गर्छु र भोलि सक्दै नसकिने अन्तिम निष्कर्ष भयो भने मात्रै आन्दोलनको लागि तपाईँहरूलाई बोलाउँछु। त्यो आह्वान नगरेसम्म तपाईँहरू नआउनुहोस्। सोलुबाट चाहिँ एउटा योजना माग गर्नको लागि विराटनगर धाउने आउने गाडी रिजर्भ गरेर यो झन्झट, यो खर्च, यो लफडा नगर्नुहोस् भनेर धेरैजना आउँछु भन्दा पनि मैले नआउनुहोस् नै भनेको छु। अब चाहिँ किनभने अब यताबाट चाहिँ 10-15 जना चाहिँ गाडी रिजर्भ गरेर चाहिँ अब 1-1.5 लाख खर्च गरेर योजना माग गर्नु आउनु होला, भोलि त बजेटको अभावले गर्दा त्यो योजना त नपर्नु पनि सक्छ, भनेपछि त्यो खर्चको भारी कसले बेहोर्ने भनेर त्यो जुन एउटा प्रचलन थियो, एउटा जुन म आफै, किनभने तपाईँहरूले मलाई विराटनगर पठाउनु भएको छ तपाईँहरूको प्रतिनिधिको रूपमा, त्यसकारण मैले सकेको कुरा मेरो चाहिँ न्वारानदेखिको बल लगाएर मैले चाहिँ कोसिस गर्छु।
यहाँले त्यसको सट्टा प्रदेशमै बसेर सहजीकरण गर्ने।
सक्ने भएन भने मात्रै चाहिँ अब चाहिँ ठुलै आह्वानै गरेर आम सोलुको जनता अब चाहिँ विराटनगरसँग, प्रदेश सरकारसँग चाहिँ लडाइँ लड्नु पर्ने भयो, तपाईँहरू चाहिँ आइदिनु पर्यो भनेर म आह्वान गर्छु। नभएसम्म तपाईँहरू नआउनुहोस्, मैले नै गर्छु। अहिलेसम्म जति बजेट योजना ल्याएको छु मैले त्यही ढङ्गले गरेको छु। जस कसैलाई पनि म विराटनगर आउनुहोस्, तपाईँको माग लिएर आउनुहोस्, गाडी रिजर्भ गरेर आउनुहोस्, सबै गरेर आउनुहोस् भनेर म भन्दिनँ। तपाईँको माग चाहिँ अब चाहिँ मेरो स्वकीय सचिव प्राय सोलुमै बस्नुहुन्छ, अमिर काजी गुरुङ, उहाँलाई पठाउनुहोस्। अनि नभए चाहिँ अब चाहिँ वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा, फेसबुकमा के केमा हुन्छ त्यसरी पठाउनुहोस्।
हेर्न भ्याउनुहुन्छ?
हजुर, गजबले भ्याउँछु, किन नभ्याउनु।
हेर्न भ्याउनुहुन्छ?
अब सोलुखुम्बु जिल्ला निर्वाचन क्षेत्रको कति नै हुन्छ र अब समग्र योजना चाहिँ बढी से बढी भए चाहिँ पछि 1000 वटा त होला योजना, भनेपछि गजबले भ्याइन्छ।
यसमा हजुर आफ्नै निर्वाचन क्षेत्रमा पनि अलिकति बाइपास भएको हो कि भनेर नागरिकको यो पनि गुनासो छ।
कुन क्षेत्र चाहिँ बाइपास भयो त?
जस्तै आफ्नो क्षेत्रमा अलिकति बढी लाने होइन भनौँ, अथवा तपाईँ आफू जन्मेको क्षेत्रमा अलिक बढी बजेट लाने, योजना लाने र अन्य क्षेत्रमा चाहिँ नलाने भन्ने पनि छ।
हजुर हजुर, होइन, त्यस्तो त होइन। अहिले जुन तुलनात्मक रूपले हेर्दाखेरि त मैले चाहिँ अब आफू जन्मेको क्षेत्रमा चाहिँ अझै कम गएको छ जस्तो लाग्छ, अरूतिर चाहिँ बढी चाहिँ अब चाहिँ ध्यान पुगेको छ। म त पहिल्यैदेखि चाहिँ अब चाहिँ म चाहिँ कस्तो मान्छे भन्दाखेरि अब समग्रलाई हेर्नुपर्छ भन्ने हो होइन, आफ्नो भन्दा पनि अरूतिर बढी हेर्नुपर्छ भन्ने भावनाको चाहिँ अब चाहिँ मान्छे हो। त्यही कारणले पनि आम जनताले, मतदाताले मलाई भोट दिएर जिताउनु भएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो होइन, एकदमै मेरो निर्वाचन क्षेत्रमा जम्मा 4वटा पालिका छ, गाउँपालिका, अनि त्यसै कि 24वटा वडा छ र अब धेरैवटा टोलहरू छ। सकेसम्म सबै क्षेत्रमा समानुपातिक चाहिँ अब चाहिँ सम्बोधन गर्ने कोसिस गरिरहेको छु र मेरो आफ्नो कार्यकालभरिमा सम्बोधन गर्ने मेरो प्रयास प्रयत्न त्यही हुन्छ। किनभने अब चाहिँ न्यायोचित हुनुपर्छ, समानुपातिक चाहिँ अब चाहिँ वितरण चाहिँ हुनुपर्छ, विकासको चाहिँ प्रत्याभूति सबैले गर्नु पाउनुपर्छ भन्ने मेरो चाहिँ भावना हो।
हजुर मान्यज्यू, के हुन्छ यसमा? जस्तै अब यहाँ निर्वाचन क्षेत्र 1 को माननीय भएको हिसाबले गर्दाखेरि आफ्नै क्षेत्रमा मात्रै योजना ल्याउँ, बजेट ल्याउँ भन्ने हुँदो रहेछ कि, अथवा हामीले जस्तै कति अब यहाँ नागरिकले त समग्र सोलुखुम्बु जिल्लाको माननीय भनेर पनि बुझ्नुहुन्छ होइन, र यसमा चाहिँ कस्तो हुन्छ, जिल्लाभरिलाई समेटौँ भन्ने हुँदो रहेछ कि आफ्नै क्षेत्रलाई मात्रै बढी प्राथमिकता के हुन्छ यसमा चाहिँ तपाईँहरूले काम गर्ने क्रममा
अब यसो हो, हामीले चाहिँ अब चाहिँ जनताको जनप्रतिनिधि भएकोले जनताले माग गरे अनुसार, उहाँहरूले जोड गरे अनुसार नै हामीले त्यहाँ चाहिँ हामीले जोड गर्ने कुरा हो होइन। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब म प्रदेश निर्वाचन क्षेत्र नम्बर 1-1बाट निर्वाचित भएको हुनाले सबैभन्दा बढी मागहरू, आशा अपेक्षाहरू त्यहीँको जनताले बढी गर्नुहुन्छ। त्यसकारण तुलनात्मक रूपले अलिक बढी चाहिँ अब योजनाहरू पर्ने, अलिक बढी चाहिँ मेरो पनि जोड हुने त त्यहीँको जनताको जोड भइसकेपछि मेरो पनि त्यही नै हुने भयो। तैपनि अब मैले चाहिँ अहिलेसम्मको विकास बजेट योजना ल्याउने क्रममा कमा एकमा मात्रै नभएर दुईमा पनि ल्याएको छु र दुईमा पनि जोड गरिराखेको छु। किनभने दुईको चाहिँ अब एज it is त्यहीँको चाहिँ अब निर्वाचित जनप्रतिनिधि माननीय रहनु भएको हुनाले पनि मलाई एककोले चाहिँ बढी जोड गर्नुहुन्छ, तर दुईकोले पनि गर्नुभयो भने त्यसलाई चाहिँ अब चाहिँ मैले आफ्नै मानेर चाहिँ फेरि सहजीकरण पनि गरिराखेको छु, प्रतिनिधित्व पनि गरिराखेको छु, गर्छु।
सहजीकरण गर्नको लागि? हजुर, यहाँको विशेष प्राथमिकता केमा हो त? किनभने विभिन्न विषय छन् विकासका, अब पर्यटन छन् र निर्वाचन क्षेत्र 1मा पनि पर्यटकीय ठाउँहरू छन्, क्षेत्रहरू छन् होइन, सँगै अहिले सडकहरू छन्, शिक्षा यी लगायतका विषयहरू छन्। यहाँको प्राथमिकता केमा भइरहेको छ, खासमा गइरहेको छ?
अब प्राथमिकताको हिसाबले सबैभन्दा पहिलो प्राथमिकता त सोलुको विकासमा अब सडक नै छ होइन। सडक अनि त्यसपछि पर्यटन अनि त्यसपछि अब यो जुन सिँचाइ, खानेपानी र शिक्षा, स्वास्थ्य र अब चाहिँ अन्य पूर्वाधारहरू एवं प्रकारले छ। अब सडकको कुरा गर्दाखेरि अब मैले मेरो निर्वाचन क्षेत्र र सिङ्गो सोलुको लागि चाहिँ अब यो तल चतराबाट सगरमाथासम्मको चाहिँ यो दुधकोशी करिडोर मार्ग निर्माणको लागि मैले बारम्बार त्यहाँ सङ्घर्ष गरिराखेको छु र यो आबा 81-82 को प्रदेश सरकारको चाहिँ नीति तथा कार्यक्रममा पनि समावेश गराउन सफल भएको छु र प्रदेश सरकारले त्यो चाहिँ सङ्घसँग समन्वय गरेर गर्ने ठुलो लागतको भनेको छ दुधकोशी करिडोर सडक।
यहाँको प्राथमिक
त्यो दुधकोशी करिडोर सडक चाहिँ निर्माण गर्नु सकियो भने वास्तवमा चाहिँ सोलुबाट चाहिँ 4 देखि 5 घन्टामा विराटनगर पुग्न सकिन्छ। अब चाहिँ सडक मार्गबाट चाहिँ यसले चाहिँ सोलुखुम्बु र विराटनगरलाई चाहिँ अब चाहिँ त्यति सहज ढङ्गले जोड्न सकिन्छ र यो सोलुको लागि र सिङ्गो नेपालको लागि एउटा गेम चेन्जर चाहिँ योजना हुन्छ भनेर त्यो सबभन्दा फोकस त्यहाँ गरिराखेको छु। अब अर्को चाहिँ अब सोलुकै हकमा हेर्ने हो भने त्यसपछि अब यो जुन यो जोरबौदाबाट नेले हुँदै सोताङबाट चाहिँ बुङ, उता गुदेल, साल्पा भन्ज्याङ सडक जो छ त्यसलाई चाहिँ अब कालो पत्रे र स्तर उन्नति गराउने चाहिँ अब मेरो मोस्ट प्रायोरिटी छ त्यो बहुवर्षीय चाहिँ योजनाको रूपमा चाहिँ यो।
सडक यहाँको प्राथमिकतामा पर्दा पर्दै पनि अहिले यहाँ अब पालिका आफ्नो निर्वाचन क्षेत्र जाने बाटो यहाँले याद गर्नुभएको छ होला, जोरबौद्धदेखि नेलेसम्म पिच छ होइन, धेरै वर्ष अगाडि गरिएको हो यो।
हजुर हजुर हजुर
तर अहिले त्यो बाटोमा कतिवटा ठाउँमा चाहिँ अब धेरैवटा त्यहाँनिर अब हामी गाडीमा जाँदा जाँदै गर्दाखेरि धेरै पटक हुन्छ नि उफ्रिँदै जानुपर्ने अवस्था छ होइन, त्यो बाटोलाई तपाईँले कतिको प्राथमिकतामा राख्नु भएको छ अहिले?
हजुर, होइन, मैले प्राथमिकतामा राखेको छु।
किनभने नि सरले जस्तै सदरमुकामदेखि नेलेसम्म करिब 14-15 किलोमिटरको बाटो होला, त्यो बाटोमा 15वटा भन्दा बढी त्यहाँनिर भुवाङहरू छन्, भुवाङ परेका छन्।
हजुर, पिच भइकन भत्किएको छ, पिच भइकन भत्किएको छ।
हजुर हो,
त्यो जुन गुणस्तरीय पिच गर्नुपर्नेमा गुणस्तरहीन पिच गरे भएको छ। त्यसको लागि अब सम्बद्ध पक्षलाई कारबाही गराउनलाई पनि अब मैले प्रयत्न गरिराखेको छु र त्यसलाई सुधार्ने जोड पनि गरिराखेको छु। अब र अर्को कुरा, अब यो यही बाटोबाट चाहिँ उता साल्पा भन्ज्याङसम्म चाहिँ अब कालो पत्रे गराउने काम चाहिँ अब मैले पूर्ण प्राथमिकतामा राखिरहेको छु। र त्योभन्दा अघिल्लो पटक भएको चाहिँ जुन अब यता नेले तुम्सेबाट चाहिँ उता जुबु जाने जुन सडक छ, अब त्यसलाई त्यो निरन्तरतामै छ, त्यसलाई छिटो सम्पन्न गर्ने काम। त्यसै गरी अब नेचा यता तिङ्लाबाट चाहिँ सल्यान हुँदै नेचा जाने, त्यसै गरी नेचाको गैरीबाट अब बिहिबारे हुँदै तल चुर्पु जोड्ने सडक, त्यसै गरी अब थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्र मुक्लीबाट चाहिँ तल बर्खु घाट हुँदै अब जुबु वडा नम्बर 5 को कार्यालयबाट लोखिमसम्मको चाहिँ सडक स्तर उन्नति गर्ने कामहरू। र त्यसै गरी मेरो निर्वाचन क्षेत्रमा पनि अझै 6-7वटा टोलमा अझै पनि फास्ट्याग पुगेको छैन, कच्ची मोटर बाटो पनि पुगेको छैन र ती टोलहरूमा चाहिँ मोटर बाटो पुर्याउने कुरालाई चाहिँ मैले एकदम मोस्ट प्रायोरिटीमा राखेको छु। र यो जोरबौद्ध नेले सोताङ महाकुलुङ साल्पा भन्ज्याङ सडकको हकमा चाहिँ अब अघिल्लो आबा 81-82 पनि मेरै प्रस्तावमा 1 करोड 60 लाख त्यहाँ बजेट विनियोजन भएर त्यसको स्तर उन्नतिहरू ठाउँ ठाउँमा गरेर गाडी अब सहज ढङ्गले जाने चाहिँ एउटा व्यवस्था भएको छ। र यो आर्थिक वर्षमा फेरि आबा 81-82 पनि 4 करोड बजेट चाहिँ प्रदेश सरकारबाट मेरै प्रस्तावमा राखेको छ र त्यसलाई चाहिँ अहिले मेरो जोडमा त्यसलाई अब 4 करोडको मात्रै कार्यान्वयन होइन कि त्यसलाई बहुवर्षीय सडकको रूपमा चाहिँ त्यो टोटल साल्पा भन्ज्याङसम्मको सम्पन्न हुने गरी बहुवर्षीय सडकको रूपमा चाहिँ बहुवर्षीय ठेक्का गरेर त्यसलाई सम्पन्न गराउने जोड गरिराखेको छु। र त्यसै गरी अब मेरो निर्वाचन क्षेत्रमा धेरैवटा पर्यटकीय क्षेत्रहरू छ, त्यसलाई चाहिँ अब पर्यटन पूर्वाधारहरू विशेष गरी यता साल्पा अब यता मेरा क्षेत्र जानुको लागि धेरै ठाउँमा चाहिँ पर्यटन गोरेटोहरू बनाउनु पर्नेछ। त्यसै गरी अब यो महाकुलुङ 1 को चाहिँ अब चेरेमबाट चाहिँ अब यता कोठेसम्म जाने चाहिँ जुन पर्यटन गोरेटो पदमार्ग बनाउनु पर्नेछ। त्यसै गरी अब उता छपाबाट पाँच पोखरी जाने पर्यटन पदमार्ग, त्यसै गरी अब उता मुद्दीबाट कङमादिङ मेरासम्म जाने पदमार्गहरू, त्यसै गरी गुदेलबाट साउने डाँडा हुँदै थाम हुँदै पर सिलिचोसम्म जाने पदमार्गहरू निर्माण गरेर चाहिँ अब त्यस क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्नुपर्नेछ। ती कुराहरूमा मैले चाहिँ अब चाहिँ मूल फोकस चाहिँ गरिराखेको छु।
हजुर। यसै गरी कोशी पारी रहेको या जस्तै अब वडा यता पालिका नभएर थुलुङ दुधकोशी गाउँपालिकाको अलिकति मैले कुरा जोडेँ, जुबु र लोखिम।
जुबु लोखिम, हजुर जुबु लोखिम,
हजुर, जुबु र लोखिम एउटा बत्ती मुनिको अँध्यारो जस्तो ठाउँ भएको छ।
हजुर
यहाँहरूको ध्यान नपुगेको कि त्यो ठाउँमा जानको लागि अब न सहज छ होइन, पुल पनि छैन, अहिलेसम्म पुल पुगेको छैन, पुल जोडिएको छैन, बेली ब्रिज पुगेको छैन, अब भर्खर बन्न सुरु भनिएको छ होइन। त्यहाँको किन त्यहाँ त्यो बस्तीलाई किन यहाँहरूले अपहेलना गर्नुभयो अथवा उपेक्षा के हो यहाँहरूको यो चाहिँ?
होइन, हाम्रो उपेक्षा पटक्कै होइन, हाम्रो चाहिँ अब एकदमै प्रायोरिटीमा छ, ध्यानमा छ। विशेष गरी त्यो बर्खु घाट को चाहिँ मोटरेबल पुलको लागि अब आजभन्दा धेरै वर्ष अगाडि नै त्यहाँ ठेक्का लागेर पनि ठेक्का सम्झौता भइसकेको हो। र त्यो बेलामा चाहिँ अब अहिलेको निर्माण व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष रवि सिंहको फर्मले नै त्यो ठेक्का पाएको देखिन्छ। तर अब अहिलेसम्म उनले त्यहाँ बनाएको छैन। भनेपछि यो चाहिँ अब यो बजेट चाहिँ प्रदेशको नभएर सङ्घको भएको हुनाले, केन्द्रको भएको हुनाले अब केन्द्रको जनप्रतिनिधिले त्यसलाई सबैभन्दा बढी पहल गर्नुपर्ने हो। तर अब त्यो पहल नपुगिराखेको देखिन्छ। अब हामीले पनि आफ्नो ठाउँबाट पहल गरिराखेकै छौँ र अब चाहिँ त्यो ठेकेदारलाई कि तुरुन्त बाटो बनाउनु लाउनु पर्यो, होइन भने चाहिँ अब चाहिँ उनसँगको ठेक्का सम्झौता गरेर उनलाई ब्ल्याक लिस्टेड गरेर अर्को ठेक्का खोलेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। जुबु लोखिमको जनताले दुःख पाउनुको चाहिँ मूल कारण चाहिँ अब चाहिँ त्यो ठेकेदार जुन चाहिँ ठेक्का लागेको पुल समयमा नबन्नु र अब चाहिँ सम्बद्ध जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ जति पहल गर्नुपर्ने, जति दबाब दिनुपर्ने त्यति दिनु नसकेको कारणले, किनभने केन्द्रले खोलेको ठेक्का भएकोले केन्द्रको चाहिँ अब चाहिँ माननीयले अहिलेको रक्षा मन्त्रीज्यूले गर्नुपर्ने अब उहाँले खासै गर्नुभएको जस्तो चाहिँ मैले चाहिँ बुझिराखेको छैन।
तपाईँ प्रदेश माननीय भएको हिसाबले गर्दा अब त्यहाँ जुबु र लोखिम बस्तीमा सहज यात्रा भनौँ न गराउनको लागि, त्यहाँका नागरिकलाई सहज यात्रा गराउनको लागि यहाँले कसरी पहल गर्नुहुन्छ? अब
मैले त अघि नै भनिसकेँ, अब पहिलो कुरा त्यो ठेक्का जो ठेकदारले जो ठेक्का सम्झौता गरेर लिएको छ उनले काम नगर्दा त्यहाँ दुःख पाएको, त्यसकारण त्यो ठेकदारलाई कारवाही गरेर चाहिँ अब चाहिँ ब्ल्याक लिस्टेड गर्नुपर्छ, जरिवाना गरेर चाहिँ अब चाहिँ अर्को ठेक्का खोलेर तुरुन्त त्यो बाटो बनाउनु पर्छ। त्यो गर्दाखेरि त्यो सहज हुन्छ। र अर्को कुरा अब मेरो प्राथमिकतामा अब यता मुखली गाउँपालिका केन्द्रबाट बर्खु हुँदै उता जुबुको अहिलेको वडा नम्बर 5 को कार्यालय हुँदै सुकेबाट चाहिँ यता लोखिम वडा नम्बर 9 को वडा कार्यालयसम्म चाहिँ अब चाहिँ जुन सडक चाहिँ स्तर उन्नति गरेर 12 महिना चाहिँ गाडी चल्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ छ र मेरो चाहिँ जोड र अर्जुन दृष्टि चाहिँ त्यहाँ केन्द्रित छ।
हजुर, पालिका केन्द्रसम्म पनि अब भर्खर मात्रै कालोपत्रेको काम सुरु भएको छ। अब कहिलेसम्म यो कालोपत्री हुन्छ, के छ, कसरी काम?
हजुर, कालोपत्रे अब त्यो त बहुवर्षीयको रूपमा सुरु भयो, त्यो निरन्तर हुन्छ। अब यो आर्थिक वर्षमा चाहिँ 4 करोडको काम हुन्छ त्यो होइन, 4 करोडको काम यो आर्थिक वर्ष 81-82 मा चाहिँ हुन्छ। त्यसपछि फेरि अर्को आभामा पनि त्यसको निरन्तरतामा चाहिँ त्यो बजेट आउँछ र त्यो अनुसार गरेर चाहिँ अब सकेसम्म छिटो त्यो सम्पन्न हुन्छ। अब त्यति मात्रै नभएर त्यहाँदेखि उता चाहिँ अब चाहिँ लोखिमसम्म लानुपर्ने छ, त्यसको लागि चाहिँ अब अर्को बजेट व्यवस्था गर्नुपर्छ, त्यसको लागि हामी सङ्घर्षरत छौँ।
हजुर, महाकुलुङमा पनि चक्रपथ बनाउने कुरा थियो,
बनिसकेको छ चक्रपथ, पहिल्यै हो, अहिले बनाउने होइन, पहिल्यै बनिसक्यो। पहिले योभन्दा अघिल्लो 74मा निर्वाचित गाउँपालिका अध्यक्ष सागर किराँतीजीकै पालामा चाहिँ चक्रपथ बनि नै सकेको छ, बनिसकेको, बनाउने कुरा होइन, बनिसक्यो। अब बनिसक्यो र त्यसलाई चाहिँ फेरि अहिले त्यो चक्रपथको नाम सुरुमा महाकुलुङ चक्रपथ र पछि त्यसलाई चाहिँ इन्द्रा होनीति चाहिँ अब चाहिँ चक्रपथ निर्माणको रूपमा नामाकरण भएको छ र त्यसको स्तर उन्नतिहरू ठाउँ ठाउँमा गर्नु बाँकी छ। चक्रपथ त बनि नै सकेको छ।
स्तर उन्नति यहाँले भनिहाल्नुभयो, मैले चक्रपथ बनाउने कुरा भने स्तर उन्नति चाहिँ अब कसरी गर्दै हुनुहुन्छ? त्यहाँको तपाईँहरूले एकपटक बनाउनुहुन्छ, त्यसपछि स्तर उन्नतिमा किन ध्यान जाँदैन?
अब बजेटको अभावहरू नै हो पहिलो कुरा त होइन, तैपनि ध्यान नगएको भन्ने होइन, ध्यान भइराखेकै छ। अब यो अघि मैले भने नि, अब यो जोरबौदा हुँदै नेले, अब सोताङ, महाकुलुङ, साल्पा भन्ज्याङको जो चाहिँ बहुवर्षीय ठेक्का जो अहिले 4 करोड बजेट यो आर्थिक वर्षमा छ, त्यसलाई चाहिँ बहुवर्षीय ठेक्कामा गरेर निरन्तर लैजाने भन्दाखेरि त्यो सम्पन्न गर्दा नै त्यो महाकुलुङ चक्रपथको धेरै पार्ट चाहिँ खण्ड चाहिँ अब त्यसैले सम्बोधन भइहाल्छ। त्यो बाँकी खण्डहरूलाई फेरि अर्को बजेट व्यवस्था गरेर चाहिँ अब सम्बोधन गर्दै गर्नुपर्छ र कतिपय पार्टहरू स्थानीय सरकारले पनि गर्नुपर्छ, फेरि गाउँपालिकाले पनि गर्नुपर्छ। किनभने अहिले त तीन तहको सरकार हो नि त, केन्द्र अनि प्रदेश अनि स्थानीय तह हो भनेपछि तिनै तहले चाहिँ अब चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसो गर्दाखेरि तिनै तहको इफोर्ट एकै ठाउँमा लाउन सक्यो भने त्यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने।
हजुर, कुनै पनि विकासको कार्यमा स्थानीय, प्रदेश र सङ्घको समन्वय सहकार्य हुन आवश्यक छ, तर त्यो भइरहेको देखिन्न नि मानज्यू।
अब अहिलेको हाम्रो संविधानमा नै अब सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ अब सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित भएर हुनुपर्ने भनेको छ। अब बिचमा जति हुनुपर्ने त्यो कुरा भएन र अब अहिले सुरुवात भएको छ। जस्तै आज यहाँ आज मात्रै चाहिँ यो प्रदेश योजना आयोगको आयोजनामा सलेरीमा जो गोष्ठी हो, अब छलफल भयो योजना तर्जुमा भयो, अब प्रदेश सांसदहरू र स्थानीय तहको जनप्रतिनिधिहरूको चाहिँ अब चाहिँ गोष्ठी हो, त्यो पनि समन्वय हो। त्यसै गरी अब सङ्घले गर्नुपर्नेमा सङ्घले चाहिँ अलिकति समन्वय जति गर्नुपर्ने त्यो गरिराखेको छैन। प्रदेशको तर्फबाट चाहिँ अब स्थानीय तहसँग समन्वय गर्ने कोसिस चाहिँ भइराखेकै छ।
हजुर मान्यज्यू, अलिकति यो समसामयिक राजनीतिक विषयमा अब अलिकति कुराकानी गर्न मन लाग्यो। अहिले पछिल्लो समयमा अब राजतन्त्र र गणतन्त्रको एकदमै अब चर्चा सडकदेखि सदनसम्म पुगिरहेको भइरहेको छ। यहाँको विचारमा के छ? अब राजतन्त्र फर्केला कि नफर्केला, गणतन्त्रको अवस्था, गणतन्त्रलाई अब के होला, गणतन्त्रमा रहिरहेका छौँ हामी, के छ, के हुन्छ?
अब राजतन्त्र इतिहासको विषय भइसक्यो। अब राजतन्त्र चिहानमा गइसकेको, अब एउटा चाहिँ मसान घाटमा चाहिँ अब जलाएर सेलाइसकेको राजतन्त्र हो। त्यो राजतन्त्र फर्कने भन्ने कुरा हुँदैन। अब त्यो फेरि नेपालमा राजतन्त्र त्यो चिहानमा गइसकेर जलाइसकेको, अब जलिसकेको भए पनि अब कतिपय एउटा पङ्क्तिलाई चाहिँ अझै पनि राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने त्यो इच्छा आकाङ्क्षा राख्ने, त्यो विचार राख्ने पङ्क्ति चाहिँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब चाहिँ त्यो प्रयत्न पनि गरिराख्नु भएको छ, त्यो प्रयत्न चाहिँ गर्नु पाउँछ। अब गणतन्त्रमा त्यो त जसलाई जे मन परेको कुरा त भन्नु त पाउने भयो, तर अब चाहिँ त्यो सम्भव छैन। गणतन्त्र भनेको आजको युगको आवश्यकता हो, कसैलाई रहर लागेर ल्याएको व्यवस्था होइन। यो हजारौँ शहीदको बलिदानबाट, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनको हजारौँ शहीदको बलिदानबाट, सङ्घर्षबाट, लाखौँ नेपालीको आँसु र पसिनाको मूल्यमा चाहिँ गणतन्त्र प्राप्त भएको यो युगको आवश्यकता हो। अब गणतन्त्रमाथि तलमाथि हुनै सक्दैन, नेपाली जनताले हुनै दिँदैन। तर पनि अब यो गणतन्त्रलाई अझ, गणतन्त्र र सङ्घीयतालाई अझ वस्तुवादी, अझ वैज्ञानिक, अझ व्यावहारिक र अझ जनमुखी बनाउनको लागि यसमा चाहिँ अब सुधार गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने पक्षहरू चाहिँ धेरै छ। त्यसलाई चाहिँ सुधार गरेर रूपान्तरण गरेर लानु जरुरी छ।
आज सडकमा नागरिकहरू किन राज संस्थाको पक्षमा बोलिरहेका छन् त?
अब राज संस्थाको पक्षमा बोल्ने त आज मात्रै होइन, हिजो पनि थिए होइन। राजतन्त्र हुनुपर्छ भने त नेपालमा जम्मा जनसङ्ख्याको 4-5% त हिजो पनि थिए, आज पनि छन्। अब चाहिँ तर अब 4-5%ले चाहँदैमा त त्यो व्यवस्था त हुँदैन। त्यो हिजो पनि थियो, आज पनि छ। तर आज चाहिँ अब यो स्वर चाहिँ अलिक उग्र भइराखेको छ। यसमा दुईवटा कारण छ भन्ने लाग्छ। एउटा कारण चाहिँ अब अहिलेको सरकारले, अहिले प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले चाहिँ अब अलिकति जनमुखी भन्दा पनि अलिक जनविरोधी कामहरू र अलिकति भ्रष्ट, अलि बिचौलिया, अलि तस्करहरूको पक्षमा चाहिँ बढी काम गर्ने, जनताको विपक्षमा काम गर्ने हुँदाखेरि अब एउटा अग्रगामी क्रान्तिकारी र समाजमा सुशासन, न्याय र सुव्यवस्थित समाज चाहने एउटा क्रान्तिकारी अग्रगामी जनता नागरिकको पङ्क्ति पनि ठुलो पङ्क्ति चाहिँ अब अहिलेको सरकारसँग असन्तुष्ट छ। अब यो अग्रगामी क्रान्तिकारी जनताको ठुलो पङ्क्ति असन्तुष्ट भइराखेको परिप्रेक्ष्यमा चाहिँ अब यसैलाई चाहिँ अब चाहिँ सदुपयोग गरेर कतै चाहिँ अब चाहिँ मरिसकेको राजतन्त्र फर्काउन सकिन्छ कि भनेर चाहिँ अब राजतन्त्र चाहनेहरूले चाहिँ यो बेलामा सबैभन्दा बढी जोर बोल चाहिँ गरिराखेको छ। अब एउटा पक्ष यो हो। अब अर्को पक्ष चाहिँ के छ भने अब यो जुन गणतन्त्र सङ्घीयता स्थापना भयो, तर अब संविधानमा स्थापना भए पनि त्यो यो सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अब सङ्घले अथवा केन्द्रले चाहिँ अब चाहिँ अलि असहयोगी, अलि असहिष्णु भूमिका निर्वाह गरिरहेछ। अब प्रदेशलाई, स्थानीय तहलाई संविधानले निर्दिष्ट गरेको अधिकारहरू, स्रोत साधनहरू, जनशक्तिहरू हस्तान्तरण गर्ने कुरामा चाहिँ अब चाहिँ असहयोगी भूमिका निर्वाह गरिरहेछ। अलिक अब केन्द्रको चाहिँ अब चाहिँ राजनीतिक एउटा पङ्क्ति जो चाहिँ हिजो एकात्मक व्यवस्थामा चाहिँ अब चाहिँ काठमाडौँमा बसेर सिङ्गो नेपाल माथि चाहिँ हाली मुहाली गरेर चाहिँ बसिराखेको थियो, त्यो पङ्क्तिलाई पनि चाहिँ अब चाहिँ अहिले सङ्घीयता कार्यान्वयन गर्नु अलि नचाहेको देखिन्छ भने अब ब्युरोक्रेट्स कर्मचारीहरूको ठुलो पङ्क्ति चाहिँ अब सकेसम्म सङ्घीयता चाहिँ कार्यान्वयन गर्नु नपाए हुन्थ्यो। अब काठमाडौँको एउटा कुनामा बसेर सिङ्गो चाहिँ अब नेपालभरिको चाहिँ अब चाहिँ स्रोत साधन र चाहिँ अब चाहिँ त्यसको चाहिँ अब सेवा चाहिँ भोग गर्ने, सोच्ने, तर जनतालाई सुविधा चाहिँ नदिनु चाहने ब्युरोक्रेट्सको पनि एउटा पङ्क्ति छ, ती पनि असहयोगी भइरहेछ। त्यसले गर्दाखेरि यो सङ्घीयतालाई जसरी कार्यान्वयन गर्नुपर्ने त्यो कार्यान्वयन हुनुपर्ने, केन्द्रले चाहिँ असहयोग गर्दाखेरि यो सङ्घीयता कार्यान्वयन जति हुनुपर्ने त्यो भइराखेको छैन। त्यसो भइसकेपछि अब संविधान बमोजिम कार्यान्वयन नभइसकेपछि त्यो के हो त भन्ने कुरा एउटा वास्तविक जनताको तहबाट पनि प्रश्न उठिराखेको छ। यसको एउटा मात्रै समाधान भनेको अब दुईटा काम गर्नुपर्छ। अब एउटा कुरा सङ्घीयता कार्यान्वयन गर्नुपर्छ। सङ्घीयता कार्यान्वयन भनेको केन्द्रले चाहिँ प्रदेशको एकल अधिकारमा भएको चाहिँ अधिकारहरू तुरुन्त हस्तान्तरण गर्नुपर्छ। जस्तै प्रदेश प्रहरी प्रदेशको एकल अधिकार हो, तर प्रदेश प्रहरी अहिले केन्द्रले हस्तान्तरण गरेको छैन, तुरुन्त हस्तान्तरण गर्नुपर्छ। त्यसको लागि प्रदेशहरूले पनि अब आफ्नो अधिकार चाहिँ संविधानले दिएको अधिकार मागेर नपाउने भएपछि अब खोसेर लिनु सक्नुपर्छ, खोसेर लिने त्यो बाटोमा जानुपर्छ भन्ने लाग्छ। र अब चाहिँ यो संविधान कार्यान्वयन गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अब संविधान निर्माणको क्रममा केही त्रुटिहरू भएको छ, त्यसकारण संविधान संशोधन गरेर यसलाई सच्याउनुपर्छ भन्ने लाग्छ। अब सङ्घीयतामा जानुपर्ने आजको अपरिहार्य आवश्यकता हो। हिजोको 240 वर्षको केन्द्रीकृत व्यवस्थाले चाहिँ अब चाहिँ नेपाली जनताको चाहना, भावना र विकास निर्माणको चाहनालाई सम्बोधन गर्नु नसकेकै कारणले चाहिँ अब चाहिँ सङ्घात्मक व्यवस्थामा जानु परेको हो। त्यसकारण सङ्घीय व्यवस्था आजको चाहिँ अपरिहार्य आवश्यकता हो। र अब सङ्घीय व्यवस्था भन्ने बित्तिकै चाहिँ तीन तह, केन्द्र, प्रदेश र स्थानीय तह अनिवार्य हुनु जरुरी छ, यो आजको आवश्यकता हो। तर अब संविधान बन्ने क्रममा यो बन्ने क्रममा कस्तो भयो भने एउटा पक्ष, एउटा विचारको मात्रैको चाहिँ पूर्ण बहुमत, दुई तिहाई बहुमत नआएपछि यो संविधान चाहिँ सम्झौताको दस्तावेजको रूपमा बन्यो। सम्झौताको दस्तावेजको रूपमा बनिसकेपछि यो सम्झौताको दस्तावेज संविधान भन्दाखेरि यसो सुन्दाखेरि जति कर्णप्रिय लाग्छ, तर यो चाहिँ व्यवहारमा त्यति नै जटिल र अब चाहिँ अलिकति गाँजे माझे हुने रहेछ भन्ने कुरा अहिले प्रत्याभूति हुँदैछ। जस्तै म संविधानको निर्माणको कुरा गरौँ।
सङ्घीयता
अब संविधान निर्माण भयो, अब कसो भयो भने विशेष गरी चार दलको चाहिँ अब सहमतिमा चाहिँ संविधान चाहिँ बन्यो क्या। अब चाहिँ जस्तै अब माओवादी, काङ्ग्रेस, एमाले, अब मधेस केन्द्रित दलहरू यतिको मूल सम्झौतामा संविधान बन्यो। संविधान बनेपछि के भयो त भन्दाखेरि माओवादी र मधेस केन्द्रित दलको चाहिँ एजेन्डालाई सम्बोधन नगरी हुँदै नहुने भइसकेपछि प्रदेश र स्थानीय तह बनाइयो। किनभने यो चाहिँ अब चाहिँ माओवादी र मधेस केन्द्रित दलको चाहिँ मुख्य एजेन्डा सङ्घीयता थियो, त्यस कारणले सङ्घीयतामा प्रदेश र स्थानीय तह बनायो। तर अब काङ्ग्रेस र एमालेको चाहिँ माग सम्बोधन गर्नुपर्ने भएकोले फेरि सङ्घको आकार पनि उत्तरै राख्यो, सङ्घको संसदको आकार, सङ्घको मन्त्री परिषदको आकार पनि उत्तरै राख्यो। वास्तवमा प्रदेश बनेपछि त्यत्रो किन राख्ने? अहिले सङ्घको संसदको सङ्ख्या चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 334 सदस्य छ, त्यहाँ त्यत्रो जरुरी छैन। अब 334 को ठाउँमा चाहिँ बढीमा 150 को मात्रै बनाउँदा हुन्थ्यो, किनभने सङ्घको आकार, सङ्घको संसदको आकार 150 मात्रै र केन्द्रको मन्त्री परिषदको आकार पनि अहिले 25 छ, 25 होइन अब बढीमा 12 नभए 11 सदस्य मात्रै चाहिँ बनाउनु पर्थ्यो। त्यहाँ घटेर होइन, त्यही त सम्झौताको रूपमा बन्यो नि त।
तर बनाउनु त तपाईँहरू नै हो नि त। अनि
सम्झौताको रूपमा बनाउँदा उँट जस्तो जस्तो बनिदियो क्या। अब चाहिँ सबैको मिलाएर बनाउँ भन्दाखेरि त्यस्तो भइदियो। अब केन्द्रमा त्यो भयो समस्या। अब सङ्घको आकार चाहिँ उत्तरै राख्ने बित्तिकै प्रदेशहरूको आकार पनि बढ्यो, ठुलो भयो, किनभने प्रदेश हाम्रो प्रदेशको सभा पनि 93 सदस्य छ भनेपछि अब यो 93 सदस्य प्रदेशमा पनि जरुरी छैन। सङ्घ घट्ने बित्तिकै प्रदेश पनि घट्छ। हाम्रो प्रदेशमा 93बाट चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बढीमा 45 नभए चाहिँ अब चाहिँ 35 सदस्य चाहिँ अब चाहिँ प्रदेश सभा चाहिँ अब चाहिँ बनाउँदाखेरि हुन्छ भन्ने लाग्छ। यो एउटा बिग्रियो। अर्को सबभन्दा बिग्रेकै केन्द्रको आकार उत्तरै राख्दाखेरि त्यहाँबाट सबै कुरा बिग्रेको देखिन्छ। अनि अर्को कुरा, अब माओवादीको एजेन्डा सम्बोधन गर्नै पर्ने भएकोले स्थानीय तह बनाइयो, अधिकार सम्पन्न स्थानीय तह। तर काङ्ग्रेस एमालेको एजेन्डा पनि मान्नुपर्ने भएकोले जिल्ला पनि कायमै राखियो। यो जिल्ला खारेज गर्नु पर्थ्यो। अब जिल्ला खारेज, जिल्ला कायम राखेर स्थानीय तहको पुनर्संरचना हुँदाखेरि स्थानीय तहको सङ्ख्या अनावश्यक बढ्न गयो। अहिले 753 स्थानीय तह छ, जबकि जिल्ला खारेज गरेर स्थानीय तहको पुनर्संरचना गरियो भने स्थानीय तहको सङ्ख्या 400 वा हदै बढीमा चाहिँ अब 450 मात्रै हुन्थ्यो। त्यसो गर्दाखेरि स्थानीय तहहरू पनि चाहिँ अब चाहिँ एकदमै राम्रो हुन्थ्यो। यसको चाहिँ अब चाहिँ त्यसको चाहिँ पहिचान, त्यसै सामर्थ्य सबै हिसाबले चाहिँ अब चाहिँ गतिला चाहिँ अब चाहिँ हुन्थे। जिल्ला खारेज हुने बित्तिकै अब जिल्लाबाट प्राप्त हुने सबै सेवाहरू, नागरिकता, मालपोत, नापी, अदालत, प्रहरी लगायत सबै सेवाहरू स्थानीय तहहरूले नै दिने व्यवस्था गर्नु पर्थ्यो। र अब चाहिँ यहाँ चाहिँ अब चाहिँ कमी भएको देखिन्छ। त्यसकारण यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ अब चाहिँ यो पुनरावलोकन गरेर चाहिँ अब चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। यसो गरियो भने वास्तवमा नागरिकको असन्तुष्टि चाहिँ अब चाहिँ हल गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यसो त प्रदेशको पनि, प्रदेश सरकारको पनि औचित्य छैन है भन्ने छ, के छ माधवज्यू?
त्यो त गलत हो, गलत छ, गलत छ। किनभने त्यो गलत हो। प्रदेशको अनिवार्य जरुरी हो। मैले अघि भने नि, सङ्घको संसदको आकार टोटल घटाउनुपर्छ। सङ्घीयतामा जाने बित्तिकै त्यसपछि मन्त्री परिषदको पनि घटाउनुपर्छ भन्ने कुरा हो। किनभने अब सङ्घको आकार पनि उत्रै अनि त्यसै अधिकार पनि उत्रै राखेपछि अनि त्यसै अब यहाँ डिस्टर्ब त त्यसले गरिराखेको छ नि त। वास्तवमा सङ्घले सङ्घीयतामा जाने बित्तिकै अरू देशको प्र्याक्टिस पनि हेर्नुपर्छ। अन्त धेरै टाढै जानु पर्दैन, हाम्रै छिमेकी देश भारतकोबाट सिक्दा पनि हुन्छ भन्ने लाग्छ। किनभने अब सङ्घले तिनवटा काम मात्रै गर्दा हुन्छ भन्ने लाग्छ। सङ्घले तिनवटा काम, एउटा राष्ट्रिय सुरक्षाको काम सङ्घले नै गर्नुपर्छ, एउटा मुद्राको काम सङ्घले नै गर्नुपर्छ, त्यसै अन्तर्राष्ट्रिय सम्बन्धको काम सङ्घले नै गर्नुपर्छ। त्यसै गरी अब विकास निर्माणको योजनाको हकमा चाहिँ तपाईँको अन्तर्देशीय परियोजनाहरू चाहिँ सङ्घले सञ्चालन गर्नुपर्छ। जस्तै नेपाल चीनमा रेलवे सञ्चालन गर्नु पर्यो, नेपाल भारत बङ्गलादेश चाहिँ अब चाहिँ यो विद्युत लाइन सञ्चालन बनाउनु पर्यो भने त्यो सङ्घले गर्नुपर्छ। त्यो बाहेकको बाँकी ठुला विकास योजना सबै काम प्रदेशले गर्ने, राजस्व उठाउने काम पनि प्रदेशले गर्ने, अनि साना मझौला विकासको योजना काम पनि स्थानीय तहले गर्ने र सेवामुखी काम जति सबै स्थानीय तहले गर्ने भन्ने हो क्या वास्तवमा सङ्घीयताको सिद्धान्त। यसरी जानु सकियो भने सबैको आफ्नो कार्य भार पनि चाहिँ पुरा हुन्छ, कार्यव्यस्तता पनि सबै हुन्छ। र अब यहाँ प्रदेश आवश्यक छैन भन्ने कुरोको कुरा छ। अब त्यसो भए सङ्घीयता आवश्यक छ कि छैन भन्ने कुरा हो नि त। अब चाहिँ भनेपछि सङ्घीयता किन आयो त? कसैको लहरमा, कसैको रहरमा, सनाकमा आएको होइन त। सङ्घीय व्यवस्था भनेको त हिजो केन्द्रीकृत व्यवस्था, एकात्मक व्यवस्थाले 240 वर्षसम्म चाहिँ अब चाहिँ आम जनताको चाहना भावना सम्बोधन गर्नु नसकेकै कारणले अनिवार्य आवश्यकताको रूपमा यो सङ्घीयता आएको हो। सङ्घीयता भन्ने बित्तिकै तीन तह हुन्छ, केन्द्र, प्रदेश, स्थानीय तह हुन्छ। अनि त्यसदेखि प्रदेश चाहिँ नराख्ने भने एउटा खालको चाहिँ छलफल जो चर्चा आइरहेछ। अनि प्रदेश नराख्ने बित्तिकै त एकात्मक भयो नि त अब चाहिँ, होइन के? त्यसो भए एकात्मकमा जाउँ भन्दा भइगयो नि त। त्यसको मतलब त किन प्रदेश चाहिँ नराखेर सङ्घ हुन्छ त? केन्द्र र स्थानीय तह मात्रै राखेको त त्यो त एकात्मक व्यवस्था हो। भनेपछि एकात्मकमा त गएर त हल हुँदैन। त्यो त 240 वर्षले प्रमाणित गरिसक्यो नि त, एकात्मक व्यवस्थाले हुँदैन भन्ने कुरा त।
यसो यहाँ प्रदेशको यसो त सङ्घीयता कार्यान्वयनमा चुनौती हो।
हजुर, सङ्घीयता कार्यान्वयनमा पहिलो नम्बरमा सङ्घको चाहिँ असहयोग, सङ्घको अरुचि र असहयोग पहिलो कुरा। प्रदेशलाई, स्थानीय तहलाई पनि चाहिँ पहिलो नम्बरमा सङ्घले
प्रदेशलाई पावर दिएन भन्ने यहाँको गुनासो कि के हो?
होइन, पावर दिएन भने संविधान अनुसारको चाहिँ उहाँहरूको रहरले इभन चाहिँ दया मायाले कुरा होइन, संविधानले तोकेको कुराहरू चाहिँ अब चाहिँ उहाँहरूले त्यो माथिबाट चाहिँ तल हस्तान्तरण गरिराखेको छैन। किन संविधानले दिएको कुराहरू प्रदेश प्रहरी संविधानले प्रदेशले को एकल अधिकार हो। त्यसै गरी चाहिँ अब चाहिँ प्रदेश निजामती प्रदेशको एकल कुरा हो, स्थानीय सरकारी सेवा पनि त्यो हो। भनेपछि बाँकी अरू राजस्वको पनि धेरै क्षेत्रहरू चाहिँ प्रदेशको एकल अधिकार जो छ त्यो माथिबाट चाहिँ अब चाहिँ हस्तान्तरण गर्नु चाहिँ अब चाहिँ मानिराखेको छैन। अरुचि छ, असहयोग छ, त्यो एउटा समस्याको पहिलो पक्ष। दोस्रो पक्ष, भनेको चाहिँ फेरि संविधान निर्माणको क्रममा पनि अघि नै मैले भने सहमतिको दस्तावेज बनाउँदाखेरि चाहिँ अब चाहिँ समस्याहरू ठाउँ ठाउँमा चाहिँ भएको देखिन्छ, त्यसलाई पनि संविधान संशोधनबाट चाहिँ अब चाहिँ त्यसको हल गर्नुपर्छ भन्ने।
हजुर, हुन्छ मान्यज्यू, अब तपाईँ आफ्नो निर्वाचन क्षेत्रको लागि के के छन् तपाईँको भावी योजना, अब के के काम गर्छु भन्ने यहाँको पाइपलाइनमा के के छन्?
अब अघि नै मैले भने नि, अब मेरो पाइपलाइनमा एउटा चाहिँ अब यो जुन तल चतराबाट चाहिँ अब यो दुधकोशी किनारै किनार सगरमाथासम्म जुन चाहिँ दुधकोशी करिडोर सडक बनाउनु लाउने, अब मेरो एकदमै जबरजस्ती चाहिँ अब चाहिँ प्रयास चाहिँ अब चाहिँ त्यहाँ छ र सोलुको जनताको माग पनि त्यो हो भन्ने लाग्छ। किनभने सोलुबाट अहिले विराटनगर पुग्नु चाहिँ अब तपाईँको यो घुर्मी कटारीको बाटो हुँदै जाँदाखेरि कम्तीमा 13-14 घन्टा लाग्छ। भनेपछि अब यो दुधकोशी करिडोरबाट बन्यो भने वास्तवमा यो दिप्ली घाटबाट चाहिँ विराटनगर चाहिँ अब बढीमा चाहिँ अब चाहिँ 5 घन्टा नभए 4.5 घन्टामा दिप्ली घाटबाट विराटनगर पुग्न सकिन्छ। त्यसको बाद खुम्बुबाटै पनि चाहिँ अब चाहिँ 5-6 घन्टामा विराटनगर पुग्न सकिन्छ, खुम्बु पासाङलामाबाटै। भनेपछि त्यो बनाउनु लाउने फोकसिङमा प्रायोरिटीमा छ। त्यसै गरी अब यो जुन जोरबौला, नेले, सोताङ, गुदेल, साल्पा भन्ज्याङको चाहिँ अब चाहिँ यो कालोपत्रे गराउने कुरा होइन। त्यसै गरी चाहिँ अब यतापट्टि तल बर्खु घाटबाट चाहिँ अब जुबु हुँदै उता लोखिमसम्मको चाहिँ जुन सडक स्तर उन्नति गरेर चाहिँ बाह्रै घन्टा हिँड्न सक्ने। त्यसै गरी अब यता तिङ्लाबाट चाहिँ अब यता सलेन हुँदै नेचासम्मको चाहिँ सडक स्तर उन्नति। त्यसै गरी गैरीबाट चाहिँ उता बिहिबारे हुँदै तल चुर्पोसम्मको चाहिँ सडक स्तर उन्नति गराउने कुराहरू र अरू मेरो प्रदेश निर्वाचन क्षेत्रमा जुन जुन टोलहरूमा चाहिँ अब फास्ट ट्र्याक पुगेको छैन, 6-7वटा टोलहरू छ, त्यहाँनिर चाहिँ अब चाहिँ फास्ट ट्र्याक अथवा चाहिँ कच्ची मोटर बाटो चाहिँ अब पुर्याउने। त्यसै गरी अब पर्यटन गोरेटोहरू निर्माण सम्पन्न गर्ने कामहरू छ। जसै सिँचाइको समस्याहरू छ त्यसलाई चाहिँ अब चाहिँ परिपूर्ति गर्ने। र त्यसै गरी अब अर्को चाहिँ जोड चाहिँ यो जुन प्रदेश राजधानी हाम्रो सोलुबाट पनि अहिले प्रदेश राजधानी विराटनगरमा दैनिक 2वटा जीप र एउटा बस चाहिँ चलिराखेको छ भने त्यसको मतलब अब प्रदेश राजधानी विराटनगर बनेसँगै अब यहाँ सोलुबाट आउने जाने यात्रुको चाप छ। अब त्यसकारण फेरि अलिकति उमेरको ज्येष्ठ नागरिकहरू, अलिकति बिरामी, अलि शारीरिक रूपले अस्वस्थहरूलाई चाहिँ अब चाहिँ त्यत्रो 13-14 घन्टा यात्रा गर्नु कष्टकर छ। त्यसकारण अब मैले चाहिँ यो विराट काँगेल डाँडाबाट विराटनगरको चाहिँ अब जुन हवाई सेवा सुचारू गर्नुपर्छ। हाम्रो अहिले प्रदेश सरकारले यो 82 साललाई चाहिँ प्रदेश पर्यटन वर्ष पनि घोषणा गरेको छ। त्यसलाई सफल बनाउनको लागि र प्रदेश राजधानीसँग सोलु र सगरमाथालाई डाइरेक्ट जोड्नको लागि पनि त्यो हवाई सेवा चाहिँ सुचारू गर्नु जरुरी छ। त्यसको लागि पनि मैले चाहिँ सङ्घर्ष गरिराखेको छु र मेरो चाहिँ योजना चाहिँ अब मेरो कार्यकालमा कमसेकम सोलुको जनताहरू अब जुन सेवा सुविधा र विकासको अभावमा, रोजगारको अभावमा जसरी चाहिँ अब बसाइँ सराई र चाहिँ विदेशिने पर्ने बाध्यता जो छ अब चाहिँ यसको चाहिँ अब चाहिँ हल गर्ने, कमसेकम आफ्नै जिल्लामा आफ्नै गाउँमा बस्न सक्ने चाहिँ अब चाहिँ त्यो वातावरण निर्माण गर्ने चाहिँ मेरो अबको प्लान छ।
हुन्छ मान्यज्यू, यहाँको योजनाहरू सफल हुन्, यहाँलाई धेरै धेरै शुभकामना भन्दै यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो सोलु एफएम तपाईँको मिडिया मार्फत चाहिँ अब चाहिँ मेरो भनाइहरू राख्ने चाहिँ जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र सोलु एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।